अस्मिता, भयो के छाड्देऊ, कति रोइरहेको?
कति सहेर बस्नु, एक दिन होइन दुई दिन होइन, रात दिन यिनीहरूका सन्तानले यस्तै हरकत गर्न थालिसके। तपाईँलाई भुताली कि भए पो थाहा हुन्छ मलाई कति पिटी कति भुताली। तपाईँ पनि सोझो भएर कहिले केही पनि नभन्ने।
अब के गरौँ त? बुहारी जस्तो मान्छेलाई हात हालौँ, कुटौँ, मारौँ? कस्तो कुरा गरे कि?
मैले तपाईँलाई मार्नुहोस् पिट्नुहोस् भने के हो र? राम्रो मुखले सम्झाउँदा पनि त हुन्छ नि। हुन त तपाईँको कान्छो भाइ कान्छी बुहारीलाई साह्रै माया गर्नुहुन्छ, कसरी सम्झाउनुहुन्थ्यो त? भाइले कतिसम्म अन्याय र अत्याचार गरेको छ भन्ने कुरा हजुरलाई केही पनि थाहा छैन। हजुर पनि उनीहरूलाई नै वास्ता माया गरेर बस्नुहोस्। मेरो चाहिँ भने तपाईँलाई केही पनि मतलब छैन, होइन?
कस्तो कुरा गरेको अस्मिता? मैले तिमीलाई कसरी सम्झाउँ? मैले के उनीहरूको मतलब गरेको छु र? झगडा गर भने नि आफ्नै बेइज्जत हुन्छ।
मलाई अरू कुरा केही पनि थाहा छैन बुढो। त्यो कान्छालाई जागिरबाट खुक्क निकालिदिनुहोस्, अनि बल्ल तिनीहरूको चुरीफुरी हट्छ।
अब कसरी भनौँ? अब फेरि हाकिम साहेबले मलाई नै नराम्रो सोच्नुहुन्छ होला।
केही नराम्रो सोच्नुहुन्न। पहिला हाकिम काममा जाने, मैले भाइलाई जागिर लगाइदिएको थिएँ, उसले मलाई राम्रो सोचेन, जागिरबाट निकालिदिनु पर्यो भनेर भन्ने, अनि निकालिदिने। यत्रा गाउँभरिका मान्छे छन्, एउटा लगाएर जागिर लगाइदिए भइगयो नि। बरु आफ्नाले भन्दा गाउँकाले गुण देख्छन्। दाजुभाइ भनेका शत्रु हुन्। हेर्नु है बुढा, मलाई अरू कुरा केही पनि थाहा छैन। त्यो कान्छालाई जागिरबाट निकालिदिनु भएन भने तपाईँ र मेरो सम्बन्ध राम्रो हुने छैन। त्यसपछि तपाईँको बाटो अलग, मेरो बाटो अलग। म माइतै गएर बस्छु, अनि तपाईँले अर्को बिहे गरेर बसे हुन्छ। जति अन्याय र अत्याचार गरे पनि सहेर बस्ने खालको ल्याउनु, म चाहिँ सहेर बस्न सक्दिनँ।
अहिले चुप लाग के, म केही सोचौँला। फेरि भित्ताको पनि कान हुन्छ भन्छन्, मौका छोपेर कुरा सुन्न सक्छन्। के गर्नुपर्छ म गर्छु।
गर्छु भनेर मात्रै हुँदैन, छिटो कामबाट निकालिदिनु।
मीनाक्षी, भाउजूले अलिकति बढी घाँस काट्दैमा तिमीले झगडा नै गर्नु पर्थ्यो त।
अनि किन अर्काको साथ मिच्नु त? जति सोझी भयो त्यति नै हेप्छन्। तपाईँलाई थाहा छ, तपाईँको दाइ भाउजूले हामीलाई नोकर सोध्छन्, दासी सोध्छन्। आज मैले कपालमा समातेर मजाले सबक सिकाएकी छु। अब बल्ल अरूको र आफ्नो चिन्छे।
भइगयो, चुप लाग न, किन चर्को चर्को स्वरले कराइरहेको कि?
के को चर्को चर्को स्वर? म आफूलाई कसैले अन्याय अत्याचार गरेको सहन सक्दिनँ र म अरू कसैलाई पनि अन्याय अत्याचार गर्दिनँ।
केही समय दाजुभाइ असाध्यै मिले, एकअर्कालाई धेरै साथ सहयोग गरे। तर अहिले हेर त के भएको होला। क्षणिकको खुसी देखियो, त्यसपछि फेरि उस्तै। म बुढो मान्छेलाई जहिल्यै घर परिवारमा खुसी भएर मिलेर बसेको हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ। बाँचुन्जेलसम्म यस्तै तनाव अशान्ति मात्र देख्ने भए। यी सब कुरा सम्झिँदा बाँच्नै मन लाग्दैन। हे यमराज, यस्तो चर्तीकला देख्नुभन्दा मलाई टपक्क टिपेर लैजाऊ, कमसेकम यस्तो अशान्ति त देख्नु पर्दैन।
दुनियाँ सारा गाउँ समाजको अगाडि बदनाम भएर बाँच्नु त पर्दैन। दाजुभाइ जेठानी देउरानी झै झगडा गर्छन्। आमासँग त्यस्तै, दिदीसँग त्यस्तै, कोही मिलेर नबस्ने भए। यिनीहरूको कारणले नाम त मेरो जान्छ। आज फेरि हरिलालको घरमा झगडा पर्यो। हरिलालकी श्रीमती छोरा बुहारीसँग मिलेर नबसी छोरीलाई माइतमा लिएर बसेकी छ भन्छन्। यिनीहरूलाई कसैलाई केही मतलब छैन, तर इज्जत त मेरो गइरहेको छ। बरु मर्न पाए, केही त देख्नु पर्ने थिएन। अब यो उमेरमा विष खाएर मरौँ भने पनि के मरौँ, कतै भिरबाट हाम फालेर मरौँ भने पनि के मरौँ। सबैले नामर्द भन्नेछन्, सरनी दुधारमा परे।
ए रमा, के छर्दैछौ हौ?
बिउ छर्दैछु दिदी।
बिउ अरे? के को बिउ हो र?
सागको बिउ हो नि दिदी। अब आफ्नो बारीमा साग भयो भने टप टप टिपेर ढिँडोसँग कप कप खान पाइन्छ, कसैसँग माग्नु पनि परेन।
रमा, एउटा प्रश्न सोधौँ तिमीलाई।
एउटा प्रश्न किन दिदी, जति सोध्न मन लाग्छ त्यति सोध्नु न।
सबैभन्दा छिटो फस्टाउने बिउ कुन हो?
खै दिदी, साग पनि छिट्टै फस्टाउँछ। ए, सबैभन्दा छिटो फस्टाउने भनेको त मुलाको बिउ हो नि दिदी।
हे होइन नि, सबैभन्दा छिटो फस्टाउने बिउ भनेको त झगडाको बिउ हो।
के हो त दिदी?
अब हेर न, तिमीले रोपेको झगडाको बिउले त्यसरी मिलेर बसेका दाजुभाइ झगडा गरेर अहिले पानी बाराबारको स्थिति छ। त्यसैले रमा, म त असाध्यै खुसी छु, दङ्ग छु। तिनीहरू झगडा गर्दा म त सधैँ तिमीलाई नै सम्झिरहेको हुन्थेँ।
के गर्नु अब, हजुरले भनेपछि गर्नै पर्यो। अहिले त हजुरलाई पनि राम्रो भएको होला है दिदी?
असाध्यै राम्रो भएको छ नि रमा। तर रमा, ती दुई भाइमध्ये एकजनालाई मनै नपरे पनि, आफ्नो मन खुसी नभए पनि, मुखले ठिक्क पारेर नाटकै गरेर भए पनि आफ्नो पक्षमा लिनुपर्छ। र त्यसै गरी अर्कोलाई पनि यस्तै नाटक गरेर आफ्नो पक्षमा पारेर पालै पालो ती दुई भाइलाई तडपेको हेर्न मन छ। रमा, यस विषयमा पनि हामीले केही त सोच्नै पर्छ।
हुन्छ दिदी, हजुरले जे चाहनुहुन्छ त्यो मलाई भन्नु, हजुरले भने अनुसार म अगाडि बढ्छु नि। म हुन्जेली हजुरले केही चिन्ता लिनु पर्दैन।
त्यही भएर त म ढुक्क छु नि रमा, तिम्रो यो गुण म जीवनभरि बिर्सने छैन। बिउ छर्दै रहेछौ, खै म पनि तिमीलाई सघाइदिन्छु।
पर्दैन क्या दिदी, हेर्दै महारानी जस्तो देखिनुहुन्छ, तपाईँलाई यस्तो काम सुहाउँदैन क्या दिदी?
नहसाउ न तिमी पनि, अब यस्तै काम गरेर बुढी भइयो, कुरा गर्छौ।
त्यो त हो दिदी, अलि पातलो पातलो छर्नु है।
ल ल, अलिअलि पानी पऱ्यो त ताइदा हुन्थ्यो नि।
हुन्थ्यो नि, राम्रो उम्रिन्थ्यो।
त्यही त।
आचै आमा कहाँ जानुभएछ? देखिँदैन त।
यतै कतै जानुभयो होला हौ, आइहाल्नुहुन्छ नि।
मोनिका, तर म चाहिँ एकदमै धेरै मिल्नुपर्छ है, कसैको कुरा नि सुन्न हुँदैन नि। हेर्न, आमा त बुढी भइसक्नुभयो, डाँडामाथिको घाम जस्तै हो, कतिखेर कहाँ गएर के हुन्छ भन्ने कुरो थाहै हुँदैन। माइतीको भाइ बुहारीको हालत त देखेकी नै छस्। अब सबै कुरा तैँले बुझेकी पनि छस्, तँलाई मैले केही भनिरहनु नै पर्दैन। त्यसैले हेर मोनिके, मेरो सब थोक मेरो माइती भनेको नि अबदेखि तै होस्।
मेरो माइती भने पनि, बुहारी भने पनि, साथी भने पनि अब सबै थोक तँ नै होस्। त्यसैले तँ र म अब मिलेर एकअर्कालाई साथ सपोर्ट दिएर बस्नुपर्छ। फेरि मेरो जेठो भाइ पनि मजाको छ।
सुन्न, मलाई तेरो भाइको बारेमा केही भन्न ल, कस्तो सुन्न मन लागिरहेको छ मलाई।
हेर मोनिका, मेरो जेठो भाइ त यी माइला र कान्छा जस्तो छैन। ऊ त एकदमै सोझो, इमान्दार, भलाद्मी छ। अनि फेरि पैसा पनि टन्नै कमाएको छ। अब पछि भाइ आएर तँलाई बिहे गरेर तँलाई पनि सँगै विदेश लिएर जान्छ।
म विदेश चाहिँ जान्न, किनकि तँ र म मिलेर यहीँ बस्ने हो। अब उहाँ त विदेश गए पनि बेला बेलामा आइहाल्नुहुन्छ नि। हामी यहीँ बसेर खेतीपाती गर्ने, किनकि मलाई त गाउँले जीवन नै मनपर्छ।
ए हो र? अब तैँले नै त्यसो भन्छस् भने मेरो भन्नु त के नै छ र।
सर नमस्कार।
ए नमस्ते नमस्ते, बस बस न।
सर, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह हो भन न।
हजुरलाई भन्न साह्रै अप्ठ्यारो लागिरहेछ। अब के गर्नु, घरमा आफ्नै भाइ शत्रु छ। अब घरमा जहिले पनि भाइसँग झगडै मात्रै हुन्छ। यही कारणले गर्दा अफिसमा काम गर्न पनि अप्ठ्यारो भइरहेको छ।
त्यही त महेश, मैले पनि विचार गरिरहेको छु। तिमीले पहिला जस्तो फ्रेस भएर काम गरेको छैनौ। केही तनाव भएर हो कि भनी मैले सोचिरहेको थिएँ। ठिकै छ, घरमा तनाव भएपछि यस्तै हो। मैले भन्छु भनिरहेको थिएँ, तिमीले आफै भन्यौ। ल भन, मैले के गर्नु पर्यो?
अब घरमा जहिले पनि भाइसँग झगडै मात्रै हुन्छ। यही कारणले गर्दा अफिसमा काम गर्न पनि अप्ठ्यारो भइरहेको छ। हजुरलाई मैले बिन्ती बिसाएर हजुरले काम पनि दिनुभयो। अब अहिले दुई भाइ एउटै अफिसमा काम गर्न अप्ठ्यारो भइरहेको छ। हजुरले केही कुराको बहाना बनाएर मेरो भाइलाई चाहिँ कामबाट निकालिदिनु पर्यो। बरु अरू म कोही उसको ठाउँमा राम्रो काम गर्ने मान्छे ल्याएर राख्छु।
हुन्छ महेश, तिमी यसो भन्छौ भने मलाई त केही छैन, म मिलाएर कुरा गरेर निकालिहाल्छु नि।
तर सर, मैले भाइलाई कामबाट निकाल्न लागेको कुरा चाहिँ थाहा नहोस् है।
हुँदैन, म मिलाएर कुरा गरिहाल्छु नि।
हस् सर, अहिले म जान्छु।
खै हो, आजकल आमाको व्यवहार देखेर पनि दिक्क लाग्न थालिसक्यो भनेको। अब आमालाई पाल्छु त नि भनेर सबै सम्पत्ति आफ्नो नाम गरिहालेँ, नपाली पनि भएन। के गर्नु के गर्नु, तनाव भइसक्यो। फेरि आज मलाई घर बस्न मनै छैन। घरमा बस्यो कि झगडा हुने, अनेक थरीको तनाव हुने, मलाई त टाउको दुखिसक्यो भनेको। कहिलेकाहीँ त यसो काहीँ घुम्न जान पाए पनि हुने नि। ए घुम्न जान साँच्चीकै मोनिका चाहिँ मोनिकालाई भन्नु पर्यो। मोनिका, मोनिका, तँ यहाँ आइज त एकछिन।
हजुर। भन त,
सुन न, म तँलाई एउटा कुरा भन्छु कि तँ आमालाई केही पनि नभन् ल। मलाई आज कस्तो बोर लागिरहेछ, फिल्म हेर्न जान्न नि तर म
कुन फिल्म हेर्न जाने हो र?
अहिले जुनसुकै हलहरूमा राम्रो राम्रो फिल्म चलेको छ। मैले टिकटकमा, फेसबुकमा ट्रेलरहरू देखिरहेको थिएँ। अब वहीँ गएर हेरौँ, आफूलाई जुन राम्रो लाग्छ त्यही हेरौँला।
हुन्छ, तर आमासँग चाहिँ तैँले कुरा मिला है।
ल के ल, त टेन्सन नगर न, सबै कुरा म मिलाउँछु। बरु अहिले चाहिँ यहीँ जाऊँ।
अहिले जाने?
के हो आज त सुनसानै पो देख्छु त। दुई भाइ त काममा गयो होला नि, अब दुईटीको बोलचाल छैन।
एकपल्ट कुनै च्यापेर भित्रै धुमधुम्ती बस्या होला। होइन, यो बुढो चाहिँ कता गयो होला त फेरि? ए गयो होला नि गाउँतिर डुल्ने।
आमा तपाईँ आइपुग्नुभयो?
अनि तिमीहरूको कताको तयारी हो? ब्याग स्याग बोकेका छौ त।
सुन्नु न आमा, म घरबाट आएको पनि यत्तिका दिन भइसक्यो। मलाई सासु र नन्दको त मतलब लाग्दैन। म यहाँ बसिरहँदाखेरि कतै ज्वाइँले बाटो बिराउने हुन् कि भन्ने कुराले डर लाग्दो रहेछ। त्यसैले कहिलेकाहीँ सबै कुराहरू पनि बुझ्नु पर्दो रहेछ आमा। म उता घर गएर बुझेर आउँछु ल।
अनि आज उतै बस्छेस् के आउँछेस्?
होइन आमा, बस्दैनौँ, दुईचोटि गएर आइहाल्छौँ।
तिमीहरू दुइटै हिँडेपछि म कोसँग बोलेर बस्ने? बोल्ने साथी नै हुँदैन। फेरि तिमीहरूलाई थाहा छ नि त, घरमा सबैले नराम्रो सोच्छन्। त्यही भएर छोरी मोनिका यहीँ बस्छे, त मात्रै गएर आइज नि त।
होइन आमा, हामी दुवैजना गएर आउँछौँ के, धेरै टाइम लाग्दैन, फर्किहाल्छौँ।
ल ल जाऊ, छिटो आउने फेरि।
हुन्छ, तपाईँलाई अल्छी लाग्यो भने माथि गएर बस्दै गर्नु न।
ल के ल जाऊ छिटो।
ल आमा।
आमा गयौँ है।
गोपाल, गोपाल,
हजुर सर।
मुकेशलाई यहाँ पठाइदेऊ त।
हस् सर।
सर नमस्कार, बोलाउनु भएको हो?
नमस्कार। अँ बोला, बस त। यता सुन, चाडबाड अगाडि कामको चाप पनि थियो, बोझ पनि थियो। तिम्रो दाइले भनेको भएर हार्न नसकेर तिमीलाई काममा राखेँ। तर अहिले काम पनि त्यति धेरै छैन, मान्छे धेरै भएको हुनाले मलाई पनि अलि समस्या छ। त्यही भएर केही समय तिमी अफिस आउनु पर्दैन। पछि आपत पऱ्यो भने म तिमीलाई बोलाउँछु।
सर हजुरले त अकस्मात भन्नुभयो त।
मुकेश, तिम्रो दाइले धेरै नै जिद्दी गरेको भएर मैले तिमीलाई काममा राखेको हो, नत्र मलाई जरुरत थिएन। फेरि अहिले काम नभएको बेला मैले खर्च बढाउनु पनि त भएन नि।
कतै दाइले केही भनेर मलाई जागिरबाट निकाल्न लाग्नुभएको त होइन?
होइन मुकेश, तिम्रो दाइसित मेरो केही पनि कुरा भएको छैन। दाइले मसँग केही कुरा गरेकै छैन। पख न, कामको पेलमपेल भएपछि तिमीलाई बोलाउँछु। अहिले तिमी जान सक्छौ।
बुहारी, किन झोक्राएर बसेकी? धेरै तनाव नलेऊ। बुहारी, मलाई कस्तो चिया खान मन लागेको थियो, एक कप चिया बनाएर ल्याइदेऊ न बरु।
चिया त बनाउने, यति बेलासम्म म बसिरहेँ, गाईबस्तुलाई दाना पानी हाल्न जाउँ कि भनेर सोचेँ कि। पहिला म गाईबस्तुलाई दाना पानी हाल्छु अनि बल्ल चिया खानु होला। अहिले फेरि चिया खाने बेला पनि त भएको छैन नि, कति आत्तिनु भएको?
छोरीहरू घरमा नहुँदा त साह्रै नरमाइलो लाग्दो रहेछ। आज एक दिन छोरी घर जान्छु भन्दा त म यस्तरी आत्तिएँ। झन् छोरीलाई हात नलिएको भए, सबै सम्पत्ति नदिएको भए मेरी आमै म त उहिले नै आत्तिएर मरिसक्थेँ। छोरा बुहारीले वास्तै गर्दैनन्, बुढोले झन् मेरो मतलबै गर्दैन। तर अब त छोराहरू छुट्टिएका छन्, झगडा गरेका छन्, बोलचालै बन्द छ, एक आपसमा रिसराग गरेर बसेका छन्। त्यो बुढालाई हात लिन पाए त घरमा काम गर्ने मान्छे हुन्थ्यो नि। हेर त अहिले त्यो माइला माइलीलाई कति सजिलो छ, खुरु खुरु काम गरिदिएका छन्। तर अब त्यो बुढालाई मैले जसरी हुन्छ आफ्नो हातमा लिनै पर्छ। तर्साएर हुन्छ कि, धम्काएर हुन्छ कि, माया गरेर हुन्छ कि, फकाएर हुन्छ कि, कुनै न कुनै नाटकबाजी गरेर आफ्नो हातमा लिनै पर्छ।
बुढा के भयो? अफिस गएको मान्छे त चाँडै आउनुभयो त।
बाहिर दुनियाँलाई के सुनाउनु, हिँड भित्रै गएर कुरा गरौँ।
के भएछ यसलाई आज? काममा गएको मान्छे छिटै आएछ त।
बुढा किन निराश हुनुभएको भन्नु त?
खै अब दाइले हाकिमलाई भन्यो कि भनेन त्यो त मलाई थाहा भएन, तर आज हाकिमले कामबाट निकालिदियो, नआइज भन्यो। दसैँ अगाडि कामको पेलामपेल थियो अरे, फेरि दाइले धेरै बिन्ती गरेको भएर काममा राखेको अरे, तर अब काम पनि खासै छैन, त्यही भएर नआइज भन्यो, काम भएपछि बोलाउँछु भनेको छ।
हेर्नुहोस्, यी सब नाटक हो। मलाई त यस्तो लाग्छ तपाईँको दाइले हाकिमसँग कुरा गरेर मेरो भाइलाई कामबाट निकालिदिनुहोस् भनेको हुनुपर्छ। पहिला राम्रो हुन्जेलसम्म काममा लगाए, अब अहिले सम्बन्ध राम्रो छैन त्यही भएर कामबाट निकालेको हुनुपर्छ। फेरि जहिले पनि तिनीहरूकै नोकर चाकर भएर पनि त भएन नि।
ठिकै छ, छोडिदे, जे पर्छ त्यही टर्छ।
के को छोडिदेऊ नि? त्यही जागिरबाट आएको पैसाले नुन तेल चामल किन्न हुन्थ्यो, घर व्यवहार चलाउने खर्च हुन्थ्यो। अहिले त्यही जागिर नभएपछि हामीलाई गाह्रो हुँदैन? त्यही माथि यत्रो ऋण छ।
मीनाक्षी, अब अहिलेसम्म खान नपाएर कोही पनि मरेका छैन, खेतीपाती गरेर भए पनि जीविकोपार्जन गरौँला। हल्का फुल्का ऋण लागे पनि लाग्छ, अब के गर्नु, जहिले तनाव लिएर बसेर पनि भएन।
कान्छा, ए कान्छा, ए कान्छा, बाहिर आइज त।
किन बोलाउनु भएको बा?
आज त कामबाट छिट्टै आइछस् त।
तपाईँको माइलो छोराले हाकिमलाई भन्न लगाएर मलाई कामबाट निकालिदियो। मलाई सबै कुरा थाहा छ। अब धेरै बोलौँ भने झगडा पर्छ। ठिकै छ, जे भए पनि भइहाल्यो। दाजुभाइ भनेको शत्रु हुन्छ भन्थे, हो रहेछ। ठिकै छ, सधैँभरि यस्तै पनि त नरहला, हाम्रो पनि त दिन आउला।
ठिकै छ बाबु, म माइलालाई सोध्छु नि त।
सोध्नु पर्दैन बा, तपाईँ पनि चुप्प लाएर बस्नुहोस्।
बुढा हिँड्नु जाउँ।
आज कति राम्रो फिल्म हेऱ्यो है।
त्यही त भने, हेर्न आजकल नेपाली फिल्महरू कस्तो राम्रो राम्रो बनाउन थालेको भने, त्यही भएर सबै हल हलमा प्याक छ है।
बेला बेलामा फिल्म चाहिँ हेर्न जानुपर्छ है हामी।
जानु परिहाल्यो नि, आफूलाई घरमा यत्तिकै बस्दा बस्दा कस्तो बोर लागिरहेको थियो, तर आज चाहिँ भने क्या मजा आयो।
ए, बिहान मैले बुढोलाई जागिरबाट निकालिदिनु भनेर भनेको थिएँ, निकालिदिएछ। फेरि अहिले यसको अफिसबाट आउने बेला पनि भएको होइन। पक्कै पनि यसलाई अफिसबाट निकालिदिएछन् अनि आएछ। बल्ल ठिक्क पर्यो। अनुहार हेर्दा पनि जागिरबाट निकालिदिए जस्तै छ।
आमा।
ए आइपुग्यो तिमीहरू?
आए आमा।
अनि छोरी ज्वाइँलाई कस्तो छ? के भन्नुभयो ज्वाइँले?
केही पनि भन्नु भएन आमा। ज्वाइँ सन्चै हुनुहुन्छ।
अनि ज्वाइँलाई पनि सँगै लिएर आएको भए हुन्थ्यो नि त।
होइन आमा, अब पछि बिस्तारै आइहाल्नुहुन्छ नि।
सम्धिनी चाहिँ कता हुनुहुन्थ्यो?
घरमै हुनुहुन्थ्यो। म त बोलिनँ उहाँसँग त, हजुरको ज्वाइँसँग एकछिन कुरा गऱ्यौँ अनि आइहाल्यौँ।
ठिक गर्यो छोरी, अगतिली सासु छिन्, त्यस्तासँग नबोलेकै ठिक।
आफ्नो छोरीको सासूलाई अगतिले रे, आफू चाहिँ खुब गतिलो भए जस्तो। सासूसँग नबोले पनि हुन्छ रे, आफ्नो बुहारीहरू नबोलेर यस्तो त थाहा नाम भएको थाहा छैन। मान्छेको जिन्दगी पनि के के हो के के हो। आफ्नो मात्र राम्रो होस् भनेर सोच्ने, अरूको त केही मतलबै नगर्ने।
छोरी जाऊ खाजा बनाऊ, भोक लाग्यो।
हुन्छ आमा।